नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने हाम्रो प्रयास रहन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार।
हजुर गुरु नमस्कार।
कुन ठाउँबाट अहिले?
म हेटौँडाबाट।
अहिले हेटौँडामा हुनुहुन्छ।
हजुर हजुर।
कसको बारेमा अहिले?
मेरो आफ्नै बारेमा गुरु।
जन्ममिति प्लिज।
2050
अनि
9/9
9 गते 9 महिना 2050 साल, समय
समय 8 बजेर बेलुकाको 8 बजेर 41 मिनट।
8 बजेर 41 मिनट। जन्मिएको जिल्ला
मकवानपुर नै हो गुरु।
नारायणीको मकवानपुर। ल ठिक छ।
हजुर हजुर
अहिलेसम्म राशि तपाईँ हेर्दै हुनुहुन्छ मेष राशि,
हजुर हजुर हो।
अनि लग्न आउँदो रहेछ कर्कट। के बोलाउने नाम के छ तपाईँको?
मलाई ईश्वर भन्नुहुन्छ सबैजनाले।
ईश्वर भनेर चिनिन्छ। नागरिकतामा यही छ
हजुर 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 गुरु।
ईश्वर, ईश्वर नै छ नागरिकतामा।
नागरिकतामा चाहिँ सुरेन्द्र छन्।
ठिक छ, सुरेन्द्र चाहिँ छ। ल सुरेन्द्र के थरी?
हजुर हजुर, सुरेन्द्र छन् नागरिकतामा चाहिँ। म पाखरिन गुरु। पाखरिन।
पाखरिन। ल ठिक छ, सुरेन्द्र पाखरिन भनेर केही दिन पछाडि युट्युबमा खोज्नुभयो भने तपाईँको भेटिन्छ है त।
हजुर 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 गुरु हजुर।
ल भन्नुहोस्, जिज्ञासा के छन्?
जिज्ञासा मलाई विशेष गरी फलामहरू फाप्छ कि फाप्दैन र मैले भर्खरै यो अटो टेम्पो भन्ने चाहिँ मैले लिएको थिएँ गुरु। लगभग एक महिना जति भयो। मलाई धेरै नै खर्चहरू धेरै धेरै समस्या आइरहेछ। अनि र समग्रमा मिलाएर भनिदिनु।
हुन्छ, हामी कुराकानी जोड्छौँ। विवाहबारी भएको छ कि छैन? ओहो सरी, उहाँको टेलिफोन राख्नुभएको छ। ठिक छ। राहु भन्ने ग्रह बसेछ विद्या भन्ने कोठामा, यसले सकेर छोडो, यहाँ बसेर सको। अर्को कुरा रहन्छ बृहस्पति भन्ने ग्रह एक्लो छ, शत्रुगृही भन्छौँ हामी, शुक्रको घरमा शत्रुगृही बृहस्पति भन्छ। तर यहाँ रहेछ फेरि गृह परिवर्तन राजयोग बनाएको छ तपाईँको बृहस्पतिले। बृहस्पति ग्रह शुक्रको घरमा, शुक्र ग्रह बृहस्पतिको घरमा, यसरी गृह परिवर्तन राजयोग गरायो। अरू के छ? ओहो, पञ्चमहापुरुष योग अन्तर्गतको शश योग बनाएको छ। ठिक छ त। धातु प्राधान्य काम तपाईँका लागि अत्यन्त राम्रो हो, धेरै राम्रो बताउँछ। ओहो, अष्टमेश पनि रहेछ, फेरि यसले अलिकति बिगार्छ कि क्या हो। अष्टमेश शनि हो तर स्वगृही छ, शशयोगमा जन्मिएको हुनुहुन्छ। यसो गर्नु न, आमाबाट ल्याएको रुपियाँ पैसा मिसाउनु भएको छ कि छैन त्यो टेम्पू किन्दाखेरि? छैन भने अब ल्याएर मिसाउँदा पनि हुन्छ, वा आमाको शरीरमा लगाएको धातु तपाईँको शरीरमा कुनै लगाउँदा हुन्छ, वा आमाले दिएको पैसाबाट कुनै चिज सामग्री किनेर, धातुको सामग्री किनेर त्यो टेम्पोमा राख्नुभयो भने राम्रो छ। वाहन दुर्घटना नाशक यन्त्र भन्ने एउटा यन्त्र पाइन्छ, मारुत यन्त्र पनि भनिन्छ त्यसलाई। त्यो राखियो भने वाहन दुर्घटनाबाट बच्दछ अरे। महाभारतको युद्धमा अर्जुनले चाहिँ आफ्नो वाहनमा यो राखेका कारणले गर्दा अर्जुनको रथ चाहिँ युद्धमा केही पनि भएन अरे, यो हनुमानको रक्षाले गर्दा, यो वाहन दुर्घटना नाशक यन्त्रले गर्दा। अनि युद्ध सकिएपछि चाहिँ त्यसलाई ध्वस्त गरियो अरे भन्ने पौराणिक कथा रहेको छ। त्यो यन्त्र तपाईँले राख्दा राम्रो हुन्छ। वाहन दुर्घटना नाशक यन्त्र पाइन्छ, अथवा हामीसँग सम्पर्क गर्दा हुन्छ पछिल्लो समयमा के हो कसो हो भनेर। यो सामान्य कुरा हो, सामान्य चिज, एउटा सानो यन्त्र हुन्छ, पूजा गरिएको हुन्छ, हे भगवान भनेर राख्नुपर्छ। भगवानको कुरा, अगरबत्तीको कुरा, बातीको कुरा, तेलको कुरा, यो सामान्य कुरा हो। तर भगवानलाई बत्ती बाल्नु, भगवानलाई चराचुरुङ्गीलाई चारो दिनु ठुलो कुरा हो, साह्रै धेरै ठुलो फल प्राप्त गर्नका लागि हो। अब यहाँनिर कुराकानी जोड्छौँ, तपाईँले श्रीमतीको कुरा फेरि पनि जोड्छौँ। श्रीमतीको कोठामा शनि ग्रह स्वगृही भएर शश योग बनाएको छ। श्रीमती चाहियो त्यो योग प्राप्त गर्नका लागि, त्यो भएर हामीले अघि सोध्दै थियौँ, फेरि ठ्याक्कै फोन काटिएको रहेछ। सँगसँगै तपाईँले सल्लाह लिने क्रममा जस्तो बृहस्पतिको पूर्ण दृष्टि पर्दछ पाँचौँ, सातौँ र नवौँ भनेर भनिन्छ। पश्यन्ति सप्तमं सर्वे शनि जीव कुजा पुनः विशेष तश्च त्रिदश त्रिकोण चतुरष्टमान भनेर बताइन्छ। यस अर्थमा बृहस्पतिको पूर्ण दृष्टि पर्दैछ 1 2 3 4 5 6 7 भनेको बुवासँग सल्लाह लिँदाखेरि बुवासँग लिनु पर्दो रहेछ। 8 9 अनि बुवाका दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिने, श्रीमतीको र आमाको रुपैयाँ पैसा मिसाएर काम गर्ने। भाग्य चम्काउनका लागि यस्तै यस्तै केही केही तारतम्यहरू मिलाउनुपर्छ अनि भाग्य चम्कन्छ। काम हामीले बरोबर भन्छौँ, सबैले मजाले गरेको हो, खटेर गरेको हो, मन लगाएर, ध्यान लगाएर, तन लगाएर श्रम गरेको हो, तर श्रम मात्रै भयो, जुक्तिपूर्ण युक्तिपूर्ण काम भएन होला। त्यसो भएर भाग्य चम्केन होला। भाग्य चम्काउनका लागि यी कुराहरू जोड्नुपर्ने हुन्छ। अब आयो कुरा दशा। तपाईँको अहिलेको दशाले बिगारेको त्यो काममा तपाईँले खर्च भयो भन्दै हुनुहुन्थ्यो, यो कुरा जोड्ने प्रयास गर्दैछौँ। जस्तो अहिले चल्दै गरेको दशा तपाईँका लागि विंशोत्तरी दशा अन्तर्गतमा 77 सालको 11 महिनासम्म चन्द्रमा चल्दैछ। चन्द्रमाभित्र अहिले शुक्र चल्दैछ। यसमा कुनै पनि समस्या भएन। चन्द्रमा र शुक्र चल्नु नराम्रो कुराकानी होइन। यो कुण्डलीमा चन्द्रमा र शुक्रको स्थिति कस्तो छ, यो आयसँग, सुखसँग, अनि सँगसँगै लग्नसँग, अनि सँगसँगै राम्रै ठाउँसँग चलेको छ कुरा। योगिनीले बिगार गर्यो कि के गर्यो, यो पनि हेर्छौँ हामी, चेक गर्छौँ। यो चेकअपको कुराकानी हो। कहिलेकाहीँ कहाँबाट के बिगारिरहेको हुन्छ भन्ने कुरा थाहा पाइराखिएको हुँदैन। पिङ्गलाको दशा 77 सालको सम्म रहेछ। ओहो, यहाँ रहेछ पिङ्गलामा अहिले उल्का चल्दैछ। ओहो, यहाँ रहेछ कुरा, खास गाठी कुरा चाहिँ। पिङ्गलामा उल्का 76 सालको 8 महिनाको 4 गतेसम्म पिङ्गलामा उल्का। ल ठिक छ, मङ्गला पिङ्गलामा उल्का चलेछ। ल, उल्का दशा यदा पुंसा पिङ्गला मध्यतो भवेत् विग्रहो बन्धुभि सार्धम राजचोर जनार्दनम, यसरी बताउँदो रहेछ शास्त्रले। पिङ्गलामा उल्काको अन्तर आउँदा बन्धुसँग झगडा हुन्छ अरे, राजा तथा चोरहरूदेखि पीडा गराउँछ अरे, सामानहरू हराउन सक्छ अरे। यो कुरा विचार गर्नुहोला। यसको उपचारका लागि योगिनी अथवा योगिनीको कुपित दशाहरूमा माताको दर्शन, माताको मन्दिरमा गएर रातो टीका लगाउने, चराचुरुङ्गीलाई चारोहरू खुवाउने, अनि सँगसँगै तपाईँले शनिबारको दिनमा केही न केही परसेवा गर्ने, यो कुरा रहन्छ भने केही लगाउने कुराहरू हुन्छन्, केही तपाईँले लगाउन सक्नुहुन्छ। जस्तो कर्कट लग्न छ, मेष राशि छ तपाईँको, कर्कट लग्न र मेष राशि भएको मान्छेका लागि के लगाउनु पर्छ भन्ने कुरा जोडिन्छ भने राम्रो हुने कुरामा चाहिँ हामी पुराका पुरा चेकअप गरेर पुराका पुरा आधिकारिक रूपमा लाउँदा राम्रो हुन्छ। जस्तो कर्कट लग्न र मेष राशिमा माणिक, मोती, मुगा यसरी बताउँदा मोती र मुगा चाहिँ बढी मात्रामा राम्रो भयो। मोती र मुगाको लकेट बनाएर लगाउँदा तपाईँलाई बढी मात्रामा राम्रो रहन्छ। यिनले केही न केही सकारात्मक अवस्था बनाउँछन्, ऊर्जा दिन्छन्, होइन? काम गरौँ गरौँ जस्तो लाग्छ, अल्छी नगरौँ जस्तो लाग्छ, अनि हुन्छ, बन्छ, मैले गरेको काम राम्रो हुन्छ भन्ने कुरा यसले बिस्तारै बिस्तारै गर्छ। तपाईँले यो लगाउँदाखेरि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ र सँगसँगै यी कुराहरू लगाउँदाखेरि सावधानी पनि अपनाउनु पर्ने हुन्छ है। यो त्यसै लगाउने भन्दैमा लगाइहाल्ने अनि यसले राम्रै गरिहाल्छ भन्ने हुँदैन। कहिलेकाहीँ औषधि हो, औषधीय गुण कहिलेकाहीँ त्यसले असर पनि गर्न सक्छ। यस अर्थमा बनाएर लगाएको चिजले राम्रो गरेको छ कि छैन भनेर केही दिनसम्म चेक गर्ने, हप्ता दिनसँग चेक गर्ने, अनि राम्रो गर्यो भने लगाइरहने, भएन भने त्यसलाई साट्ने, परिवर्तन गर्ने, यी सबै सुविधाहरू हामी कहाँ रहन्छ। सम्पर्क गर्न सक्नुहुन्छ अनि हामीले तपाईँलाई उपलब्ध गराउन सक्छौँ। पूजा गराएर, जगाएर, विधिहरू सिकाएर यो उपलब्ध गराउन सक्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073। सँगसँगै तपाईँ देशभित्रबाट हुनुहुन्छ भने हामी हरेक दिन बेलुका 6 बजेदेखि 8 बजेसम्म देशभित्रका साथीहरूसँग कुराकानीमा जोडिन्छौँ। विदेशबाट हुनुहुन्छ भने यही नम्बरमा भाइबर, इमो, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ। बेलुका 4 बजेदेखि 6 बजेसम्मको समय विदेशमा रहने साथीहरूका लागि इन्टरनेट मार्फत हामी कुराकानीमा जोडिन्छौँ भने त्योभन्दा अगाडिको दिउँसोको समय हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि छुट्याइएको समय हो। हाम्रो व्यस्ततालाई व्यवस्थापन गरेर यो समय व्यवस्थापन गरेका हौँ हामीले, यसलाई अन्यथा नसोचिदिनुहोला। यो हाम्रो व्यावसायिक कुरा हो, पेसागत कुरा हो। यस अर्थमा पनि हामीले यसलाई थोरै व्यवस्थित बनाउन खोजेका हौँ। यति कुराकानी राख्दै हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव, प्रतिक्रिया रहोस्। आगामी दिनमा हामी तिनका बारेमा पनि कुराकानीमा रहनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।